ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल भाद्र 24 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा कुनै पनि ज्योतिषसँग सम्बन्धित रहेर समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछन् भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको राशिफलको प्रस्तुति दिनुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 24 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 9 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष विश्वगस्त्र पक्ष एला अथवा तृतीया तिथि बिहान 2:18 सम्म रहनेछ। त्यसपछि चतुर्थी तिथि रहनेछ। हस्ता नक्षत्र अपराह्न 5:16 सम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। शुक्ल योग राति 12:24 सम्म, त्यसपछि ब्रह्म योग रहनेछ। तैतिलकरण दिउँसो 3:13 सम्म, त्यसपछि गरकरण राति 2:18 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रहगोचर, आज कन्या राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल दक्षिण, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि राति 4:43 सम्म, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म वर्ष, जन्म महिना, जन्म गते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:46 सूर्यास्त साँझ 6:14 हुनेछ। आजको व्रतचाड पर्वहरूमा हरितालिका तीज व्रतको दिन रहेको छ। यस सम्बन्धी भिडियो हेर्नका लागि हाम्रो अर्को च्यानल धार्मिक टिभी नेपालमा जानुहोला। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 1:36 देखि दिउँसो 3:10 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:47 देखि बिहान 7:21 सम्म रहनेछ। गुलिकाल बिहान 8:55 देखि पूर्वाह्न 10:28 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:28 देखि मध्याह्न 12:02 सम्म रहनेछ। लाभबार बेला मध्याह्न 12:02 देखि दिउँसो 1:36 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 4:43 देखि साँझ 7:19 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने तपाईहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्य समयमा पूरा हुनाले खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ र कुनै पनि चुनौतीलाई स्वीकार गर्न तपाई तत्पर रहन सक्ने दिन हो। र पनि तपाईले थोरै आफूलाई आर्थिक मामिलाका कुरामा सम्हालिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। इन्कम पक्ष तपाईको सकारात्मक नै रहने हो। तपाईभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिलाई सम्हाल्न सक्ने समय रहेको छ। आज चुनौतीहरूको सामना गर्नु परे तापनि केही सफलता हात पर्न सक्ने दिन रहेको छ। आज तपाईको निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ र केही अवसरहरूबाट लाभ उठाउन सक्ने समय पनि रहेको छ।
कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ भने राजनीतिक जीवन राम्रो देखिन्छ। आजको कामले तपाईलाई केही दिगो फाइदा हुन सक्ने समय रहेको छ। कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू सम्पन्न हुन सक्ने दिन हो। आज व्यापार व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि केही सङ्घर्ष गर्नु परे तापनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। तपाईका रोकिएका केही धनहरू हात पर्न सक्ने समय रहेको छ र तपाईले आज ग्राहक वर्गहरूसँग कुरा गर्दा केही योग्य शब्दहरूको प्रयोग गर्ने कोसिस गर्नुहोला। आज तपाईले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। वाद विवाद जय झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष सजग भएर बढ्ने कोसिस गर्नुहोस्। आज केही सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरूले हार खानेछन्। सबै कार्य राम्रो हुँदाहुँदै पनि केही मनमा खालीपनको अनुभूति हुन सक्ने समय रहेको छ। केही नपुगे जस्तो हुन सक्ने दिन पनि हो। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आध्यात्मिक क्षेत्र सकारात्मक नै देखिन्छ भने प्रेमीको साथ सहयोगले कठिनाईहरू बिर्सिन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। आज केही मौसमी समस्याले संकेत दिन सक्ने समय हो। व्यर्थ आहार विहारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईका लागि दिन सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव जमाउन सक्ने दिन रहेको छ। चन्द्रगोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको अधिकारीहरूसँगको सम्बन्ध केही सकारात्मक बन्न सक्ने, सहकर्मीहरूसँगको सम्बन्ध केही राम्रो बन्न सक्ने दिन रहेको छ। बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज केही अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो काममा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने राम्रो मान्छेको सङ्गतले आज राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। तपाई आफैमा पनि चलाखीपन, बौद्धिकपनले गर्दाखेरि कार्यहरू समापन गर्न सक्ने दिन रहेको छ भने आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्छ। आज थोरै मन विचलित रहन सक्छ, त्यो मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। आज सफलता हासिल गर्न तपाईले समयसँगै आफ्नो विचारहरूलाई परिवर्तन गर्दै बढ्नु पनि आवश्यक देखिन्छ। आज आफ्नो काममा इमान्दारी भएर अगाडि बढ्नुहोला। गोचर पक्ष सकारात्मक छ, तपाईलाई सकारात्मक परिणाम प्राप्त हुन सक्ने दिन भने रहेको छ। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने आज आफूभन्दा अग्रज व्यक्तित्वसँगको परामर्श लिनु आवश्यक देखिन्छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। व्यापार व्यवसायको क्षेत्रमा आज सकारात्मक नै देखिन्छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। आज सन्तान लाभ मिल्न सक्ने, सन्तानबाट खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्ध पनि राम्रो नै बन्नेछ भने शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा प्रगतितर्फ उन्मुख हुन सक्ने दिन हो। तपाईले आफ्नो ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च हुन सक्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने रमणीय सुखद यात्राको योग पनि बनिरहेको छ। आजको दिनमा तपाईको स्वास्थ्य पक्ष सकारात्मक नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन लामो समयदेखिको मेहनतको परिणाम केही प्राप्त हुन सक्ने समय रहेको छ। मन केही खुसी पनि रहन सक्छ। आज साथीसँगको भेटले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा केही मध्यम सफलता मिल्न सक्ने समय हो, तर अलि बढी परिश्रम खर्चिनु पर्नेछ। परिश्रम खर्चिँदा तपाईको परिश्रम खेर नजान सक्छ। आज चन्द्र गोचरले चाहिँ कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज पशुधनको क्षेत्रबाट सामान्य लाभ मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि नराम्रा घटनाहरूले तपाईको मनलाई भावुक बनाउन सक्छ, त्यो कुरामा सचेत रहनुहोस्। आज मानसिक क्लेश समाधानका लागि राम्रो बाटो खोजी गर्दै बढ्ने समय पनि रहेको छ। आज काम कार्यको पक्षमा होस् वा व्यावसायिक कुराहरूमा कुनै कुरामा पनि तपाईले हतारमा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यो कुरामा सचेत रहनुपर्नेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्छ आजको दिनमा र तनावहरू दोहोरिन सक्छ। कार्य जीवनलाई तपाईले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। नजिकका मान्छेहरूबाट धोका हुन सक्छ। आज चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास जगाउनका लागि केही सहयोग पुग्नेछ। आज शत्रुपक्ष वृद्धि हुन सक्छन्। आज ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। र व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आज नयाँ लगानीका लागि दिन त्यति योग्य देखिँदैन। तपाईले कारोबार ऋण लेनदेनका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज आकस्मिक केही धन लाभ हुन सक्ने समय रहेको छ, तर कारोबारमा तपाईको धन गएको फिर्ता नहुन सक्छ। त्यो कुरामा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण बनिन सक्छ। पारिवारिक समस्याहरूलाई परिवार बीच रहेर समाधान गर्ने कोसिस गर्नुहोस्। आज तपाई पति पत्नी बीचमा सम्बन्धमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा स्थिरतामा केही कमीको महसुस हुन सक्ने समय हो। त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य पक्षमा मानसिक केही पीडा हुन सक्छ, सजग भएर बढ्नुपर्नेछ। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर कुनै एक क्षेत्रमा नराम्रो हुँदा केही भावुक दिन बन्न सक्छ। त्यो कुरामा सचेत रहेर बढ्नुपर्ने दिन छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूले आज आफ्नो लक्ष्यमा केन्द्रित भएर सुनियोजित रूपमा अगाडि बढ्नुभएमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। आज घरमा कुनै पनि धार्मिक कार्यक्रमहरूको योजना बन्न सक्छ। आज चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्नो खुसीको लागि केही समय निकालेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज आफ्नो कामलाई अगाडि बढाउनका लागि केही सकारात्मक नयाँ दिशाको खोजी गर्नु पनि आवश्यक देखिन्छ। तपाई आफैमा केही साहसीपन र पराक्रम भने बढ्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय भने रहेको छ। आज श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मी इष्टमित्रहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ योजनामा भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। सहयोगीहरूले साथ दिनाले चिताएका कामहरू सम्पादन गर्न केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो भने आजको दिन मन प्रस्फुलित रहन सक्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। व्यापारमा विशेष फाइदा उठाउनाले आर्थिक आयमा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज गरेका सही कार्य र विचारले तपाईको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्र पनि तपाईका लागि सकारात्मक नै देखिन्छ भने पारिवारिक बीचमा व्यवहारिक पक्षहरू सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज धर्म, कर्म र परोपकार जस्ता कुराहरूमा लाग्न सक्ने समय रहेको छ। पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन हो भने आजको दिनमा तपाईको प्रेम र तपाईको वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। आज अध्ययनमा लगनशील भएर बढ्न सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आफूले पनि राम्रो लगनशील भएर आफ्नो योजनामा मेहनत गर्दै बढ्नुहोस्, प्रतिफल सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन समय लाभदायी रहेको छ। आज श्रमिक वर्ग, कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कार्यहरू सफल बनाउन सक्ने दिन हो। आज तपाईको आय इन्कमको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज चन्द्र गोचरले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज ठूला व्यक्तिहरूबाट कार्य व्यवहारको केही प्रशंसा हुन सक्ने दिन रहेको छ। तपाईका रोकिएका कार्यहरू केही राम्रो व्यक्तिको सहयोगमा पूरा गर्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्रमा केही नयाँपनको लागि सोच्दै हुनुहुन्छ भने तपाईका लागि दिन उपयुक्त बन्नेछ। तपाईका रोकिएका कामहरू बन्न सक्ने र केही नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। राम्रो कामको लेखाजोखा हुन सक्ने, काम कार्यमा जस प्राप्त गर्न सक्ने दिन हो भने तपाईका महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा फाइदा लिन सक्ने समय रहेको छ। तर शुभचिन्तकहरूले दिएको सल्लाह सुझावलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने स्थिति पनि बनिन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोस्। आज तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक नै देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक हो। ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज राम्रो मान्छेको सङ्गतले धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। आर्थिक आय आर्जन पक्ष तपाईको राम्रो नै बन्न सक्ने दिन रहेको छ। आज कारोबारहरूमा सामान्य ध्यान दिएर बढ्दा अझ राम्रो हुनेछ। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने सद आचरण, सद्व्यवहारले आत्मविश्वास बढ्न सक्ने दिन हो। पति र पत्नी बीचको पारस्परिक सद्भावको भावना बढ्नेछ। आज भावनात्मक निकटपन बढ्न सक्ने दिन रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र केही खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने दिन रहेको छ। आज तपाई अध्ययनको क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा पनि सुधार हुँदै जान सक्ने, लगनशीलतापन क्रमशः बढेर जान सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईको सुधार रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूले आज तपाईले दिनको सुरुवात गर्दा सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। आज श्रमिक कामदार वर्गहरूका लागि तपाईको मानसिक तनावमा केही कमी आउन सक्ने र आज काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। मेहनतले गर्दा अवसरहरू मिल्न सक्ने दिन हो। आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा तपाईको कामहरू बन्न सक्ने दिन हो, तर प्रयास गर्नुहुन्न भने दिन व्यर्थ जान सक्छ। त्यो कुरामा विशेष सजग रहनुहोस्। आज तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। ठूला व्यक्तिको साथ सहयोगले गर्दाखेरि काम कार्यमा थप हौसला मिल्न सक्ने दिन पनि रहेको छ। आज भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक क्षेत्रका काम कार्य पनि राम्रो नै बन्नेछ। आज राजनीतिक जीवनमा हुनुहुन्छ भने सकारात्मक बन्नेछ। सामाजिक कार्यहरूमा संलग्न हुन सक्ने अवसर जुट्नेछ। आज धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईको दिन आज सकारात्मक हो। लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज व्यावसायिक गतिविधिमा केही ढिला सुस्तीको अनुभव भए तापनि तपाईले आफ्नो बलबुतामा व्यावसायिक कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र आय इन्कम पक्ष पनि राम्रो नै बन्नेछ। आज व्यावसायिक क्षेत्रमा वा काम कार्यको कुरामा कुनै पनि लापरवाहीपन भने नगर्नुहोला। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक नै बन्नेछ भने कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग र समर्थन मिल्न सक्ने समय हो। मिठो मिष्ठान्न भोजनको योग रहेको छ। प्रेम सम्बन्धमा आज निकटपन र घुमफिर हुन सक्ने दिन पनि रहेको छ। वैवाहिक सम्बन्ध राम्रो बन्नेछ। शिक्षार्थी वर्गहरूका लागि आज ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने समय रहेको छ भने शिक्षा क्षेत्र पनि राम्रो बन्दै जान सक्ने समय हो। जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। मनोरञ्जनको क्षेत्रतिर पनि मन जान सक्ने समय हो भने अपच खानेकुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्नुहोस्। तपाईँको दिन समग्रमा राम्रो बन्नेछ। आज आफ्नो योजना अनुसार तपाईँले योजनामा लागि परेर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँले आफ्नो समस्याहरूलाई संवादका माध्यमबाट समाधान गर्दै जान सक्ने समय रहेको छ। आज तपाईँले काम कार्यको पक्षमा होस्, व्यावसायिक कुराहरूमा होस्, अरूबाट धेरै अपेक्षा गर्नुभन्दा आफ्नो क्षमतामा भरोसा गरेर बढ्नु राम्रो हुनेछ। आज चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक मामिलाका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज मानसिक शान्ति मिल्ने कार्यहरूमा लागि पर्नुहोला। आज मार्केटिङ मिडिया सम्बन्धी कुनै कार्यहरू छन् भने ती कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। र आज इन्कममा केही सुधार हुन सक्छ र पनि तपाईले खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने सहकर्मीहरूसँग कुराकानी गर्दा कुनै पनि व्यक्तिको मामिलामा छलफल नगर्नुहोला। आज नराम्रो मान्छेको सङ्गतले तपाईको काम कार्यको क्षेत्रमा केही हानि हुन सक्ने दिन रहेको छ। त्यो कुरामा सचेत भएर बढ्नुपर्ने समय हो। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले आफ्नो योजना अनुसार अगाडि बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ र कतिपय योजनाहरू असफल पनि बन्न सक्छन्। गर्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य राम्रो रहे तापनि नयाँ योजनाहरू अधुरै पनि रहन सक्छ। आज मनमा नैराश्य भाव बढ्नुका साथै यसै डर त्रास हुनाले बन्न लागेको काम बिग्रिन सक्छ। तपाईको आफैमा केही चिडचिडापन बढ्न सक्ने समय हो। अरूको विश्वास गर्दा धोका आउन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। काम कार्यका दृष्टिले मध्यम समय छ। अब व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि गरिआएको व्यापार व्यवसायको पक्षबाट आय इन्कम केही राम्रो होला, तर खर्चमा ध्यान दिनुपर्नेछ। कुनै नयाँ योजनामा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। आर्थिक कारोबार र ऋण लेनदेनको कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको बहुमूल्य माल सामानहरू कतै हराउन सक्छ, त्यो कुरामा सजग भएर बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्याहरू देखिन सक्छ। आज सम्बन्धमा केही दूरी बढ्न सक्ने समय हो। सम्बन्धको पक्षहरूमा विशेष नकारात्मक स्थिति हुन सक्छ, त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको शिक्षा क्षेत्र केही कमजोर बन्दिन सक्छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने सामान्य चोटपटकमा ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम हो, त्यसैले सकारात्मक योजनाका साथ सकारात्मक बाटोमा बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको केही आधिकारिक कामहरू पूरा गर्नका लागि केही राम्रो अनुभवी व्यक्तिको साथ सहयोग र समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने दिन रहेको छ। यसले कतिपय कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको नकारात्मक परिस्थितिहरू क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आर्थिक आय इन्कमको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। खर्चको केही बाटोहरू तयार हुन सक्छ, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आज तपाईका रोकिएका काम कार्यहरू सम्पादन गर्नका लागि केही सहज वातावरणको अनुभूति हुन सक्ने समय रहेको छ। कामदार वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आज न्यून श्रमबाट पनि केही लाभ उठाउन सक्ने समय भने रहेको छ। आज कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत गर्दा तपाईका आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो। श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो दिन बन्नेछ। सामाजिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन राम्रो हो। आज साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। केही नयाँ कार्यको थालनी हुन सक्ने दिन हो। आज काम कार्यको पक्षमा सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा आफूसँग रहेको धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। आज तपाईको आय आर्जन राम्रो बन्दै जान सक्ने समय हो। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा पारिवारिक सम्बन्धहरूमा एकअर्कामा सौहार्दपूर्ण वातावरण सिर्जना हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने तपाईको कार्य व्यस्ततामाथि तपाईको प्रेम सम्बन्धबाट र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक देखिन्छ। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि हो। तपाईको अध्ययन पक्ष राम्रो बन्दै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने स्वस्थ खानपानका कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु तपाईका लागि सकारात्मक बन्नेछ। समग्रमा तपाईका लागि दिन फलदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा केही दीर्घकालीन योजनामा अग्रसर हुन सक्ने दिन हो। आज कार्य जीवन र आध्यात्मिक जीवनतर्फ र आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले सुखम बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाईका लागि केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रयास गर्नुहुन्छ भने तपाईका रोकिएका धनमालहरू हात पर्न सक्ने समय रहेको छ। आज तपाईको कार्यक्षेत्र सबल रहनाले आर्थिक आय आर्जन पक्ष पनि राम्रो बन्दै जान सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आफ्नो कार्य योजनाहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि बन्नेछ। तपाई आफैमा कार्यकौशलमा निखारपनको अनुभव गर्न सक्ने समय हो। आज नयाँ कार्यक्षेत्रका लागि अवसर जुट्नेछ। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने वैदेशिक कामको पक्ष पनि सकारात्मक बन्नेछ। आज विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। प्रतीक्षा गरे अनुसारको प्रतिफल मिल्ने हुँदा केही उत्साह बढ्न सक्ने दिन पनि हो। आज काम कार्यको क्षेत्रमा दिन सकारात्मक नै देखिन्छ भने आफूले पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक देखिन्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो हो। जग्गा जमिनका कार्यहरूबाट केही लाभ मिल्न सक्ने समय रहेको छ। आज केही नयाँ उपभोग्य वस्तु आफूलाई चाहिने वा घरमा चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक हो। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर भन्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज सन्तानको प्रगतिको लागि केही सहयोग गर्न सक्ने समय पनि रहेको छ। आज तपाईले आफ्नो काम कार्यको क्षेत्रमा भएको केही समस्या र व्यावसायिक कार्यको समस्याहरू आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा नपार्नुहोला। यसले सम्बन्धबाट पनि केही खल्लो अनुभूति गराउन सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज केही रमणीय सुखद यात्राको योग पनि बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा तपाई लगनशील भएर जागरुकपनका साथ अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूले आज तपाईको काम कार्यको क्षेत्र, व्यावसायिक कुराहरूमा निर्णय गर्ने कुराहरूमा सही समयको तपाईले प्रतीक्षा गर्नुहोला। आज कार्य व्यावसायिक वातावरणमा केही शान्तपनको अनुभव गर्न सक्ने समय रहेको छ। आज बलभन्दा बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा जोगाउन सफल हुन सक्ने समय रहेको छ। आज तपाईको पाहुनाहरूको आवागमन घरमा आउन सक्ने समय रहेको छ। एकअर्कालाई भेटेर केही खुसीको वातावरण अनुभव गर्न सक्ने समय रहेको छ भने जीवनप्रति सचेत र कार्यमा तपाई स्थिर भएर बढ्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाई सरकारी नोकरीजन्य अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। जिम्मेवारीहरू केही बढ्न सक्छन्। आजको दिनमा कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने समय पनि रहेको छ। गरेको काममा जस प्राप्त हुन सक्ने समय रहेको छ। तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ। आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। आज आध्यात्मिक क्षेत्र पनि सुखद बन्न सक्ने दिन रहेको छ भने सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै जानुपर्ने हुन सक्छ। आजको दिनमा काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। आर्थिक कुराहरूमा तपाईले सामान्य ध्यान दिनुहोस्। व्यापार व्यवसायको क्षेत्रमा कारोबार चल्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा सानातिना व्यवधानहरू आइपर्न सक्छन्, तर त्यसको पछि नअल्झिनुहोला। तपाईले आफ्नो योजनामा लागि पर्नुहोस्। व्यापार व्यवसायको पक्षबाट आय आम्दानी सकारात्मक बन्दै जान सक्ने समय हो। दैनिकी आयमा पनि वृद्धि हुन सक्छ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको थकान तनावहरू कम गर्न सक्ने, केही खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। सम्बन्धहरू सकारात्मक बन्नेछ।
प्रेम र वैवाहिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने आज शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको अध्ययन पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष पनि तपाईको सकारात्मक नै बन्ने देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आफूले आफ्नो योजनामा मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईको दीर्घकालीन केही भविष्यका योजनाहरूमा व्यस्त रहन सक्ने दिन रहेको छ। परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै कुरामा लिएको ठोस निर्णयले क्रमशः जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ। कामको समस्याहरू सुधारका लागि केही समय भने लाग्न सक्छ। तपाईले धैर्य भएर बढ्नुपर्नेछ, किनभने चन्द्रगोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाई अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज कतिपय कुरा योजना अनुसार नहुँदा आजको दिनलाई तपाईले केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा कतै अवसरहरू गुम्न सक्छ कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज घरायसी सानातिना समस्याहरूमा पनि दिल अल्झिन सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। तपाईको कार्य योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। मन अस्थिर विचलित रहन सक्छ, यसले गर्दा काम कार्यमा ढिला सुस्ती हुन सक्छ र पनि तपाई दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय भने हो। आज धेरै ठूलो महत्वाकांक्षी नबन्नुहोला। आज गर्दै गरेको काम कार्यलाई, आफ्ना योजनाहरूलाई पूरा गर्नतिर तपाईले निरन्तर प्रयास गर्नुपर्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रका लागि विशेष मध्यम दिन हो भने व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन र आज कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक केही तनाव बढ्न सक्छ। आज तपाईको सानो गल्तीबाट पनि केही नराम्रो परिणाम हुन सक्छ, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने खर्च अत्यधिक हुन सक्ने समय हो। तपाईको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने दिन हो। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा केही अब्जसको भावना रहन सक्छ कि त्यो कुरामा सामान्य ध्यान दिनुहोस्। आज प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध मध्यम देखिन्छ। अनावश्यक प्रेम मामिलाहरूबाट तपाईले टाढा रहने कोसिस गर्नुहोला। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा मन स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्यमा तपाईले विशेष ख्याल गर्नुहोस्। कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै होसियार सावधानी रहेर बढ्नुपर्ने दिन हो। यात्रामा सावधानी रहनुपर्ने दिन रहेको छ। आज केही शारीरिक कमजोरी र शरीर दुखाइ जस्ता समस्याहरूले तपाईलाई केही दुखी बनाउन सक्छ, त्यो कुराहरूमा तपाईले विशेष ध्यान दिनुहोस्। समग्र पक्ष मैले भनेकोमा नराम्रो हुन्छ भन्ने होइन, तर सचेत रहनु राम्रो हो। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज घरमा कुनै पनि शुभ कार्यक्रमको लागि योजना बन्न सक्छ। आज व्यावसायिक कार्यमा केही दबाव रहे तापनि आफ्नो केही राम्रो प्रोजेक्टहरूलाई सुरुवात गर्न सक्ने दिन रहेको छ। आज चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुराहरूमा स्त्री जातिहरूबाट केही साथ सहयोग मिल्न सक्ने दिन पनि हो। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। आज तपाईले ध्यान दिनुपर्ने कुरा धेरै समय मोज मस्तीका कुराहरूमा नखर्चिनुहोला। आज व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर तपाई उन्मुख हुनुपर्ने दिन रहेको छ। आज जीवन परिवर्तनका लागि केही नयाँ परियोजना भने बन्न सक्ने दिन रहेको छ। आज कामदार श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। गर्दै गरेको काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्र सफलतातिर उन्मुख हुन सक्ने दिन रहेको छ। नयाँ कार्य योजना, आर्थिक योजनाहरू बन्न सक्छन् आजको दिनमा र काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो नै देखिन्छ। आफू लगनशील भएर आफ्नो योजनामा बढ्नुपर्ने दिन पनि हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्य राम्रो नै देखिन्छ। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। गरेको लगानीबाट पनि मुनाफा प्राप्त हुन सक्छ आजको दिनमा। र पनि घरायसी काम कार्यको पक्षमा वा भोगविलासहरूका कुरामा वा उपभोग्य वस्तुहरू जोड्ने कुरामा केही सामान्य खर्च हुन सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी बन्नेछ भने सहयोगी हातहरू आजको दिन बढ्न सक्छन्। आज मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। आज वैवाहिक सम्बन्धमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवन सकारात्मक नै देखिन्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसारको प्रतिफल आउन सक्ने दिन पनि बन्न सक्छ। आज रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने पढाइ पक्ष विद्यार्थी वर्गहरूका लागि दिन राम्रो हो। आज स्वास्थ्य पक्षमा त्यस्तो ठूलो समस्या भने देखिँदैन। सामान्य मौसमी समस्याहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिनुहोस्। समग्रमा तपाईँका लागि दिन राम्रो हो। त्यसैले लगनशील भएर आफ्नो योजनामा मेहनत गर्दै बढ्नुहोला, प्रतिफल सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल भन्ने कुरा सबै कुरा मिल्छ नै भन्ने चाहिँ हुन्न। तपाईँको कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। र पनि तपाईँले मेरो आजको दिन यस्तो रहेछ भनेर ज्ञान लिएर त्यो ज्ञान अनुसार तपाईँ राम्रो योजनामा लागि पर्नुहुन्छ भने चाहिँ तपाईँको दिन केही राम्रो बन्न सक्छ। त्यसैले राशिफल सुन्नु पनि आवश्यक हुन्छ। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ? तपाईँ दैनिक राशिफल सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।